यहाँले देख्नुहुँदैछ यो चाहिँ प्लान्ट मेरो होस्टाको प्लान्ट हो। यो हजुरहरूले यो प्लान्ट देख्नु त भएको होला है, यसलाई चाहिँ होस्टा भन्छ है। यसको फ्लावर चाहिँ व्हाइट कलरको हुन्छ। मैले पहिला पनि भिडियो हजुरहरूलाई यसको सिजन हुँदाखेरि भिडियोहरू सेयर गरिसकेको छु र यसपालि पनि मेरो एकदमै प्लान्टहरू तयारी हुँदैछ र अबको कति झन्डै एक डेढ महिनामा चाहिँ फ्लावरहरू पनि यो स्टार्ट हुन्छ है। र यसको चाहिँ आज मेरो गमला फुटेको थियो र चाहिँ मैले चाहिँ यो रिपोर्ट गर्दैछु। हेर्नुहोस् है, होस्टाको यो बल्ब हुन्छ, यहाँ देख्नुहुँदैछ, यो जरा जस्तो हुन्छ, अदुवाहरू जस्तै है, त्यस्तो खालको जरा जस्तो हुन्छ कि त्यो चाहिँ त्यसको त्यो बल्ब चाहिँ ल्याएर चाहिँ ग्रो गऱ्यो भने चाहिँ यसरी प्लान्ट यसरी तयार हुन्छ है। र यो रिपोर्ट गर्नुको लागि चाहिँ मैले यहाँ ठिक्री गमला लिएको छु 10 इन्चीको, अनि ठिक्री यसरी हाल्नुपर्छ माथिबाट है। ठिक्री हालेपछि यो पानीको निकासीको लागि सुक्खा पत्करहरू हाल्नुपर्छ। यसो गर्नुको मतलब चाहिँ पानीको निकासी राम्रो हुन्छ। पानीको निकासी राम्रो भयो भने हाम्रो प्लान्ट चाहिँ कुनै डर हुँदैन। र सोइलको मात्रामा यहाँ मैले गार्डन सोइल लिएको छु, अनि कम्पोस्ट अनि गोबरको खाद र कोकोपिट मिलाएर चाहिँ सोइल तयार पारेको। र यहाँ देख्नुहुँदैछ यो जराहरू एकदम टाइट भएको थियो है, त्यसलाई चाहिँ मैले हल्का बनाएर चाहिँ यहाँ मैले अघि जुन चाहिँ के अरे यो गमला तयार पारेको थिएँ है, त्यसमा चाहिँ यहाँ मैले सिफ्ट गर्दैछु। सिफ्टै भन्नु किनभने म अहिले खोल्दिनँ यसलाई, यसको यो जस्तो जराहरू छ रुटहरू त्यत्तिकै नै हालिदिन्छु, किनभने यसको फ्लावर हुने बेला भएको छ र चाहिँ यसलाई चाहिँ मैले चलाइनँ, त्यत्तिकै डल्लै नै हालिदिएको छु है। यसरी चाहिँ मैले यहाँ रिपोर्ट गरिसकेको छु है। यो रिपोर्ट गरिसकेपछि मजाले पानीहरू हालिदिनुपर्छ र छोडिदिनुपर्छ यसलाई। र यो प्लान्टहरू देख्नुहुँदैछ, यो प्लान्ट है एकदमै हेल्दी छ मेरो। र यो चाहिँ प्लान्ट मेरो तिनवटा प्लान्ट थियो है, तिनवटा पट थियो। तिनवटा पटमा चाहिँ त्यो एउटा चाहिँ फुटेको थियो है, यही घर बनाउँदाखेरि नै है फुट्यो। र अहिले चाहिँ रिपोर्ट गरेर चाहिँ यहाँ मैले तिनवटा प्लान्ट तयार पारेको छु। र आजको भिडियो चाहिँ होस्टा प्लान्टको रिपोर्ट गरेको भिडियो थियो है। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, धन्यवाद।